हेलो, नमस्ते। यो सुन्नुभन्दा पहिला युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, the funny Prakash. A Child is Born, एउटा बच्चा जन्मन्छ, निबन्ध हो जसलाई जर्मेन ग्रिरले लेखेकी छन्। उनी अस्ट्रेलियाली निबन्धकार हुन् र यसमा ट्रेडिसनल इस्टको बच्चा जन्माउने जुन परम्परा र मोडर्न वेस्टको बच्चा जन्माउने परम्परा छ, त्यसको बिचमा फरक अथवा विभेदलाई लेख्न खोजेको छ। र यसमा अस्ट्रेलियाली निबन्धकार जर्मेन ग्रिरले उनी एक नारीवादी लेखिका हुन्। उनी अ चाइल्ड is born निबन्ध मार्फत बच्चाको जन्मले सामाजिक रूपमा नारीको भूमिका विविध समाजमा कस्तो हुन्छ भन्ने कुराको व्याख्या गरेकी छन्। विविध समाजमा नारीप्रति गरिने व्यवहार, खास गरी गर्भावस्थामा तथा बच्चा जन्माइसकेपछि आदिको विस्तृत वर्णन लेखिकाले यस निबन्धमा मार्फत गरेकी छन्। प्राचीन समुदायमा बच्चाको जन्मलाई सांस्कृतिक एवं सामूहिक रूपमा अङ्गीकार गरिन्थ्यो। अहिले पनि पिछडिएका र गरिब भनिएका समुदायमा गर्भावस्थामा रहेका महिलाहरूलाई गरिने व्यवहार माया, ममता र समाज पछि फरक रहेको पाइन्छ। कुनै समाजमा गर्भवती महिलाले अरू पारिवारिक सदस्यहरूबाट प्रशस्त सहयोग पाउँछन्। खासै महिलाहरू बच्चा पाउने कामलाई त्यति अप्ठ्यारो नमान्नुको कारण पारिवारिक सहयोग नै हो। धेरै पूर्वेली समाजमा बच्चा भइसकेपछि महिलालाई 2-3 महिनाको लागि माइतीमा लगिन्छ। त्यहाँ उनलाई अत्याधिक माया एवं हेरचाह प्रदान गरिन्छ। बच्चा नै महिलाको पहिचानको केन्द्रबिन्दु मानिन्छ। बच्चा नभएकाहरूलाई समाजमा नकारात्मक तरिकाले लिइन्छ। यसै कारण महिलाहरूलाई बच्चा जन्माउनु पर्ने पारिवारिक जिम्मेवारी निर्वाह गर्नु अनिवार्य जस्तै हुन्छ। बच्चालाई आमाले मात्र नभई सर्व परिवारका सदस्यहरूले माया एवं हेरचाह गर्दछन्। पश्चिमेली विकसित समुदायमा आमालाई पूर्वेली समाजमा जस्तो महत्त्व दिइँदैन। यद्यपि स्वास्थ्य एवं पोषणयुक्त खानाको व्यवस्था भने राम्रो रहेको पाइन्छ। पश्चिमेलीहरू पूर्वीहरूको पुरानो सांस्कृतिक सामाजिक परिपाटी, विशेष गरी गर्भवती महिला एवं बच्चा भएका आमाहरूको सम्बन्धमा राम्रो धारणा राख्दैनन्। भनाइको अर्थ महिलाहरूको निम्न स्तर, कमजोर स्वास्थ्य स्थिति आदिको कारण पूर्वीहरूमा महिलाहरूको अवस्था राम्रो सन्तोषजनक नभएको कुरा पश्चिमेली दावी गर्दछन्, जुन सत्य हो। तर लेखिका यो कुरामा जोड दिन्छन् कि एक महिलाको लागि पारिवारिक माया र सद्भाव आफ्नो जीवनको लागि महत्त्वपूर्ण हुन्छ। अन्तर्राष्ट्रिय महिला सभा तथा सम्मेलनहरूमा विशेष गरी मुस्लिम एवं पिछडिएका समाजहरूमा हुने असभ्य र अशिष्ट विवाह र महिलाको परिवारमा स्थिति आदिको बारेमा छलफल हुन्छ। तर संस्थामा रहेका मुस्लिम सदस्यहरू चुपचाप रहन्छन्। उनीहरू आफ्नो पीडा र अप्ठ्यारोपन व्यक्त गर्दैनन्। यसले उनीहरू दमन र पीडामा छन् भन्ने बुझाउँछन्। उनीहरू आफ्नो जीवनको बारेमा कहानी सुन्नुभन्दा त्यस्ता समस्या एवं अवस्थाबाट बच्न आवश्यक सल्लाह र सुझाव चाहन्छन्। पूर्वीय समाजमा विद्यमान वैवाहिक चलन, जसमा विवाहपछि केटीहरू आफ्नो बुबा आमाको पहिचान छोडी केटाको परिवारमा पूर्ण रूपमा समायोजित हुने चलनलाई पश्चिमेलीहरू रिस उठ्दो र अनुपयुक्त भनी व्याख्या गर्दछन्। तर बच्चा जन्मिसकेपछि भने आमा र बच्चा एवं बच्चा र अरू पारिवारिक सदस्यहरू बीचको सम्बन्ध गाढा हुनाले उसलाई बलियो सामाजिक आधार प्रदान गर्दछ। यसैले लोग्ने र स्वास्नी बीचको सम्बन्ध महत्त्वपूर्ण मानिन्छ। वास्तवमा भन्ने हो भने परिवारमा हुने अन्तर्सम्बन्ध बालकको रेखदेखको कारणले राम्रो हुने कुरा बुझ्न सकिन्छ, किनभने बच्चाको सम्बन्ध सबैसँग सुमधुर हुन्छ। सबैजसो छोराहरूको लागि प्रमुख कार्य हुन जान्छ। महिलाहरू बच्चा जन्मिँदा खुसी हुन्छन्, साथै परिवारमा उत्सव मनाइन्छ। अशिक्षित तथा शिक्षित पुराना संस्कृतिमा विश्वास गर्नेहरू सबै डाक्टर र नर्सहरूलाई चमत्कार गर्ने मानिस सम्झन्छन् र सम्मान गर्दछन्। मेडिकलको औषधिहरू अधिक मात्रामा प्रयोग गरिन्छन्। वैदेशिक सहयोगबाट तेस्रो मुलुकमा खोलिएका ठुला अस्पतालहरूले आफ्नो शक्ति साथ साथै नराम्रो परिणामहरू पनि देखाउँदछन्। बच्चा पाउन नसकेका वा कोसिस गर्दै रहेका महिलाहरूलाई अस्पतालमा त्यति वास्ता गरिँदैन। बच्चालाई हेरचाह र माया गर्ने मानिसको परिवारमा अभाव छ भने आमाले बच्चा पाउने रहर बिस्तारै त्याग गर्दछिन्। गरिब परिवारहरू मेडिकल एवं परिवार नियोजन सम्बन्धी कुराहरूमा अझै पूर्ण रूपमा विश्वास गर्दैनन्। मातृ शिशु मृत्युदर बढी मात्रामा भए पनि गरिबीको कारणले सबै मानिसहरूको स्वास्थ्य सुविधा भोग्न पाएका छैनन्। यसैले निबन्धकारले यो निबन्धमा पूर्वी परम्परावादी सोच र पश्चिमेली आधुनिक सोचबाट बच्चाहरूको जन्म र आमा, बच्चा र आमामा गरिने व्यवहारका बारेमा उनले यसमा व्यक्त गरेकी छन्।